के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, एस्टिमेनले नेपाली हिपहपमा एकपछि अर्को ब्याङ्गर एस्टिमेनको स्टाइलिस सङसँग कम्पिटिसन गर्नको लागि चाहिँ 555 को तर्फबाट इन्लाइटमेन्ट सङ चाहिँ सार्वजनिक भएको छ। म्युजिक भिडियो र लिरिक्सको साथमा यो सङ सार्वजनिक भएको हो। 555 को यो सङ एस्टिमेनको सँगसँग कम्पिटिसन गर्न सक्ला त? तपाईलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यो भन्दा अगाडि हामीले 555 V10 लाउरेको मात्र सङहरू ट्रेनिङमा रहेको देख्थ्यौँ भने अहिले नेपाली हिपहपका विभिन्न ऱ्यापरहरूको सङहरू ट्रेनिङमा पुगिरहेको अवस्थामा मैले चाहिँ यो दुई ऱ्यापरको सङलाई चाहिँ कम्पिटिसनमा हेरेर चाहिँ भर्सेसमा राखेको छु।
Yeah. सुन्न छाडिसके सबै मेरा बैरा कानहरू, गाँजाको धुवालाई फु गर्दै धुम्रपान गरौँ। शब्द कोर्न कापीमा छन् मेरा सयौं कारणहरू, धेरै बोल्दिन।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, वाइल्ड मार्टिनको पोडकास्ट चाहिँ सार्वजनिक भएको छ। The runway रेकर्डको युट्युब च्यानलबाट क्रेजीकरणसँग चाहिँ पोडकास्ट सार्वजनिक भएको हो। लगभग 1 घन्टा लामो पोडकास्टमा विभिन्न नेपाली हिपहप सम्बन्धी कुराकानी भएका छन् भने वाइल्ड मार्टिनको व्यक्तिगत जीवनसँग सम्बन्धित विभिन्न टपिकहरूमा कुराकानी पनि हुँदा वाइल्ड मार्टिनको तर्फबाट वाइल्ड एल्बम आउँदैछ, त्यसको बारे पनि जानकारी गराउनु भएको छ।
अहिले एल्बम हुँदैछ, एल्बम चल्दैछ, एल्बम अब आउँछ बिस्तारै।
एल्बम चल्दैछ? सो
लगभग 70% जति चाहिँ काम भइसकेको छ। अडियो काम चाहिँ 12वटा।
कतिवटा ट्र्याक लिस्ट? 12वटा। नाइस। अनि फिचरहरूमा चाहिँ को को देख्न पाइन्छ होला त?
फिचरहरूमा अब हेरौँ को को हुन्छ।
कि solo track, solo album feature छ?
solo छैन, फिचर छ, तर जो पनि भेट्न सक्छ थाहा छैन त्यसमा चाहिँ छैन।
अहिलेसम्म त्यस फिचर फाइनल चाहिँ गरेको छैन। ए, नाइस नाइस नाइस।
तर गर्नु चाहिँ गर्छ। यता हाम्रो वडा 6बाटै पनि गर्छु होला दाइहरूबाट, यताउता यताउता बिस्तारै मिलाएर सबै कुरा। यता तिलगङ्गाबाट हाम्रो बुल्पी भन्ने साथी छ क्या एकजना, बुल्पीसँग आउँदैछ। अनि ब्लड बोइजको नाति दाइसँग, अनि मेसुसँग।
अस्ति उसलाई पनि बोलाउने भनेको थियो तिमीले।
वाइल्ड मार्टिनले किन डिस गर्नुभएको थियो स्लिम बोसलाई त्यो विषयमा खुलाउनु भएको छ भने
उसमा लाइक स्लिमसँग चाहिँ के भएको?
उसँग चाहिँ खास त्यो नेपपले उ गरेको थियो नि, भर्सेस वाला त्यो गेममा तल कमेन्टमा आएर चाहिँ उसले कमेन्ट गरिदियो क्या, who the fuck is Wild Martin।
पेज हजुर।
अनि मैले खास स्क्रिनसट गरेर मात्रै यो के हो भनेर पठाइदिएको मात्रै थिएँ होइन।
पठाएको।
म सुतेँ, बेलुका पठाएर सुतेको थियो, सुतेर बसिरहेको थिएँ म। बिहान जुरुक्क उठेको, फोन यस्तो हेरेको त म्यासेज आएर बसिरहेको रहेछ स्लिम बसको, यताउता यताउता सब के जाँड खाने चिनी खाने सब के मुखसुख छाडेर पठाइरहेको रहेछ। अनि कहाँ पच्छ त नि हामीलाई। मैले त राम्रोसँग सोधेँ हो, मैले त मुख छाडेर सोधेको थिएन नि त उसलाई त। ए सब मुख छाडेर सोधेर भनिरहेको रहेछ उसले चाहिँ, मलाई नि पचेन। त्यही हो, कुरा हुँदै जाँदा हुँदै जाँदाखेरि पुरै उल्टो गर्नु थाल्यो कि। त्यसपछि रिप्लाई नै दिएन, दिमागमा साइको भइसकेको थियो। म उसँगै काममा थिएँ क्या, दिनभरि यहाँ काममा हुने, भेजै तातिरहेको थियो, स्टुडियो यहीँनिर नजिकै गएर रेकर्ड जेनलाई पनि ल बिट बनाऊ भनेर स्याम्पल दिइहालेँ युट्युबबाट।
ए त्यो डिस्ट्र्याक्ट। ए एमिजेनले बनाएको थियो?
एमाजोनले गरेको नि बिट बनाऊ भन्यो, टक्क उसको बर्थडे पनि रहेछ, एकचोटि हान्ने जिन्दगीभरि याद होस् भनेर त्यसरी चाहिँ गर्नु खोजेँ मैले चाहिँ होइन।
ए ओके ओके।
बर्थडेको दिनमा त्यसलाई हरेक बर्थडेमा याद आओस् न त्यो कुरा होइन।
रिमाइन्डर, अटो रिमाइन्डर आउँछ।
त्यो मलाई चाहिँ त्यो भएर त्यसरी चाहिँ छाप छोडिदिनु मन लाग्यो त्यसको दिमागमा चाहिँ।
अनि लाइक त्यो डिसपछि चाहिँ उसले केही कुरा गरे गरेन?
डिसपछि केही पनि कुरा गरेको छैन। भाइहरूलाई चाहिँ त्यही अघि भनेको थिएँ नि, स्टोरीमा हालेको गीत पनि गएर टक्क ए यो मलाई डिस हाने हो, डिलिट गर यताउता यताउता मुखसुख छाडिदिनु रहेछ त्यसले। ठिक छ, राम्रै गरी खाऊ। तर एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि स्लिम बसलाई चाहिँ फ्यामिली भएको मान्छे राम्रोसँग बस्छ है, ग्याङ्स्टर हुने काम चाहिँ नगर, स्ट्रिटबाट आएको छैन भने त्यो काम नगर्ने बरु। फ्यामिली भएको मान्छे बच्चालाई भोलि राम्रो बाटो देखाउनु, किन आफू नै ग्याङ्स्टर बन्यो भने त्यो बच्चाले के सिक्छ भोलि भन्ने कुरा हो क्या।
ट्रु ट्रु। हो, एउटा फ्यामिली भइसकेपछि त त्यो ठाउँमा जानु हुँदैन।
त्यही त, स्ट्रिटको थग भन्ने होइन नि त, फ्यामिली भइसकेपछि छुट्टै बस्नुपर्छ क्या। मेरो भनाइ चाहिँ अब कसलाई के कस्तो लाग्छ त्यो चाहिँ अब राम जाने।
होइन, ठिक हो।
रोल्पा वडा नम्बर 4 बाट चाहिँ वडा नम्बर 6 लाई चाहिँ डिसहरू आइरहेको अवस्थामा वाइल्ड मार्टिनले यो विषयमा पनि कुराकानी गर्नुभएको छ। डिसहरू धेरै सार्वजनिक भइरहँदा साइफरमा पैसा दिने जस्तो कुरा गरेको थियो जस्तो लिरिक्सहरू हामीले सुनिरहँदा यो विषयमा पनि उहाँले कुराकानी गर्नुभएको छ।
सो लाइक यो वडा 6को चाहिँ ठ्याक्क यो साइफर चाहिँ क्या तिमीलाई चाहिँ कसरी अप्रोच भयो कि के भयो?
यस्तो थियो, यता हाम्रो व्हाइट गुम्बा साइडतिर पनि त केटाहरू थियो नि त, त्यति बेला साइबर गर्ने हो भनेर एउटा ग्रुप थियो क्या वडा छको, भोल्युम 1 भोल्युम 2 भोल्युम 3 को थियो ठ्याक्कै।
अँ अँ अँ
अनि ग्रुपमा कनेक्ट गरिदियो, अडिसन छ भनेर बोलायो, गइदिएको।
अँ
त्यति बेला चाहिँ म खास
अँ
कामहरू गर्थेँ क्या, यता यहीँ सीतापाइला छ नि, सीतापाइलामा अब रेस्टुरेन्टमा काम गर्थेँ।
अँ ए
त्यति बेला टक्क छुट्टी छुट्टी मागेर चाहिँ अनि गएर अडिसन यताउता दिएर दाइहरूले पनि जोस् मन पराइदियो त्यति बेला।
अँ
अनि त्यसरी सिलेक्ट भएर चाहिँ गरे हो।
ए लाइक उयो नै भएको थियो, अडिसनै भएको थियो।
अडिसन भएको नि त्यहाँनिर।
बडा नाइस। मलाई लाइक के भन्छ, लाइक सेलेक्ट आफैले सेलेक्ट गरेर लिएर आएको केटाहरू जस्तो लागिरहेको थियो।
होइन नि, होइन होइन, कहाँ थिएन त्यस्तो केही पनि थिएन।
सो कनेक्सन चाहिँ केही पनि थिएन। अँ
बब्बाले थियो केटाहरू अति धेरै, लगभग 100-150 जना थियो होला, 49 मात्रै सिलेक्ट।
ओ सेट, नाइस। ए म त त्यो थाहा छैन, मैले चाहिँ के भन्छ जस्ट चिनेको केटाहरू यसो सेलेक्टेड आफ्नो एरियाको जस्तो लाग्यो।
होइन होइन होइन, त्यसरी होइन। खास यो चाहिँ यता धादिङबाट छ, थानकोटबाट छ, धरानबाट पनि राख्ने भन्ने कुरा चाहिँ भएको थियो धरानबाट चाहिँ, तर आएन जस्तो लाग्यो है मलाई चाहिँ। अनि चितवनबाट चाहिँ म यहाँनिर स्वयम्भू पनि बसिरहेको थिएँ नि त, त्यही भएर पनि।
ए ए अँ ए ए अनि यो जस्ट जुन चाहिँ अहिले के भन्छ वडा 4बाट आइरहेछ नि वडा 6को लागि भनेर होइन, सो लाइक तिमीलाई कतिको फियर लाग्छ कि के हो कि कस्तो के लाग्छ?
वडा 4 केही अब के भन्नु त त्यो मान्छेहरूको बारेमा, 4-5वटा गीत छ कि उनीहरूको होइन, मैले च्यानलमा गएर चेक पनि गरेँ, तर सबै दोङदाईलाई मात्रै डिस छ क्या, वडा छ वडा छ मात्रै।
हो हो, मैले त्यो थाहा छ। अँ
आफ्नो गर्न बरु लभ सङ निकाल्दे, स्टोरी टेलिङ निकाल्दे, त्यो गर्नु मिल्यो नि त। डिस मात्रै हानिरहेको छ क्या, त्यो कुराले चाहिँ के बुझ्छ भन्दाखेरि डाइरेक्ट फेमै खोजिरहेको जस्तो बुझ्छ नि त, त्यस्तो लाग्दैन?
अलिकति फिल त आउनु खोज्छ मान्छेहरूलाई।
त्यही हुन्छ। फेरि उनीहरू यस्तो सोसल मिडियामा मात्रै खतरा भयो क्या, डन बन्ने होइन, बाहिर पनि त आउनु पऱ्यो नि त त्यो मान्छेहरू। मैले सुनेको अनुसार चाहिँ यताउता पुलिस चौकी गएर एग्रिमेन्ट गरेको छ, त्यो कुरा चाहिँ अहिले पछाडि गरौँला।
ए ए ओके ओके।
ठिक छ।
तर जस उनीहरूले भनेको हिसाबले होइन, त्यस्तो पैसा दिने कुरा त कसैलाई केही थियो कि थिएन? जस्तो तिमी पनि त त्यसमै पार्ट थियो नि त होइन, लाइक साइफरमा पैसा पाउने कुराहरू यस्तो केही थियो त?
के को पैसा?
किनभने धेरैचोटि
साइबर यस्तो हो, अब हामी त्यत्रो आर्टिस्ट धेरै थियो नि त, आर्टिस्टहरू त्यत्रो थियो बिचरा दाईहरूले त, बिकी दाई भयो मेन भने बिकी दाई सबैजना त्यहाँ लिडरहरूले चाहिँ के गर्यो भन्दाखेरि त्यत्रो धेरै आर्टिस्टहरू छ, गेस्ट हाउसमा सुताउनु सक्छ त सबैले, गेस्ट हाउसमा सुताइदियो कि के खाने केटाहरूलाई, रक्सी खाने, रक्सी पनि ल्याएर दियो, त्यत्रो केटाहरूलाई गरे हो नि त।
सक्दैन नि। ए
त्यो भए पनि एउटा मान्नुपर्छ कि त्यो कुरालाई चाहिँ।
पर्छ पर्छ।
अनि खास नढाँटी भन्नुपर्दाखेरि चाहिँ हजार रुपियाँ, हजार हजार रुपियाँ चाहिँ कसले को कसले सक्छ दिने भनेर चाहिँ यसरी कुरा आएको थियो। सक्छ भन्ने मात्रै, सक्दैन भने पर्दैन, अरू सबै लगानी त उनीहरूले गरे हो नि त।
अँ अँ अँ
त्यही भएर पनि त्यो कुराहरू केही भन्न मिल्दैन क्या।
अँ होइन, जस्ता तिमीहरूलाई भनेकै छैन भन्दा दिन पनि त्यो कुरा आउँदैन नि त।
कसरी कसरी अब खासै भन्नुपर्दाखेरि अहिले अलिअलिले भए पनि त चिनिरहेछ है, वडा छमा गरेर कतिजना उठिरहेको छ क्या केटाहरू, त्योभन्दा अगाडि त कसैले चिन्थेन नि त, एउटा ठाउँ दिएको हो नि त त्यो गर्नलाई पनि।
अँ हो हो।
अनि त्यो भएर पनि एकदम लकी
दोङले कतिको पुस गर्नुहुन्छ त ऱ्यापरहरूलाई, त्यो विषयमा पनि कुराकानी गर्नुभएको छ। फुल पोडकास्टको लिङ्क तल हुनेछ, अहिलेको लागि हेर्न सक्नुहुनेछ।
एल्बममा अब वायु बुद्ध उनीहरू चाहिँ केही होला कि नहोला कि के छ?
हुन पनि सक्छ, हुन पनि सक्छ, थाहा नै छैन।
सरप्राइज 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 राखिरहने।
दङदाई पनि हुनसक्छ, थाहा नै छैन को हुन्छ के हुन्छ भनेको चाहिँ छैन। एकचोटि दङदाईले चाहिँ भनेको थियो मलाई, भन्नु चाहिँ चितवनमा सोथेँ सँगै सो हुने बेला तेरो एल्बममा म नि गर्छु भन्नु चाहिँ भनेको थियो, मैले भन्नु चाहिँ भनेको छैन। अहिले
दङ एज अ पर्सन कतिको पुस गर्छ तिमीहरूलाई है?
गर्छन्, धेरै गर्छन्।
त्यो मलाई त्यो एउटा चाहिँ फिल हुन्छ क्या, वडा नम्बर 6 भनेपछि दङलाई अलिकति धेरै नै आफ्नो नेस छ, अनि त्यो चाहिँ लाइक सबैलाई पुस गर्ने हिसाबले गर्छ भन्ने टाइपको। सो त्यसरी नै छ।
पुस गर्छ, सबैलाई पुस गर्छ।
अँ
त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि सर्कल सिधा कुरा भन्दाखेरि म स्वयम्भूमा बसिरहेको छु, स्वयम्भूको आर्टिस्टहरूले पुस गरिरहेको छैन क्या, बुझेन? म स्वयम्भूमा बसिरहेको छु तर बौद्धको आर्टिस्टहरूले मलाई पुस गरिरहेको छ क्या।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित हुनेछु। भिडियो हाल्न ढिलो भयो किनकि कार्यव्यस्ततामा थिए भन्दै आजको बसाइबाट बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।